नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ शङ्कर पोखरेल। उहाँ नेकपा एमालेका नेता हुनुहुन्छ, स्थायी समिति सदस्य तथा पूर्व सूचना तथा सञ्चार मन्त्री। समग्रमा आज म उहाँसँग विकास भएको नेपालको पछिल्लो राजनीतिक घटनाक्रम, सम्पन्न स्थानीय तहको पहिलो चरणको निर्वाचन र आगामी जेठ 31 गते हुने भनिएको दोस्रो चरणको निर्वाचन, यही पेरिफेरीमा केन्द्रित रहेर आज म उहाँसँग विश्लेषणात्मक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
समीक्षा तपाईँहरूले कसरी गर्नुभयो? सम्पन्न भयो पहिलो चरणको निर्वाचन, मानिसहरूले अपेक्षा त सालाखाला गरेकै थिए, नेकपा एमाले पहिलो शक्तिको रूपमा उदाउन सक्छ भन्ने त्यस्तो अनुमान त्यस्तो गरिएको पनि थियो। तर के थियो तपाईँहरूको चाहिँ अनुमान कस्तो थियो र यसले के सन्देश दियो, यसलाई कसरी नेकपा एमालेको नेतृत्वजनले ग्रहण गरेको छ बताइदिनुहोस् त। त्यसपछि म अरू काउन्टर रेज गर्दै अरू विषयहरू उठान गर्छु, कृपया।
हामीले चुनावमा योभन्दा बेहतर परिणामको अपेक्षा गरेका थियौँ। खास गरेर पहिलेदेखि नै हामी ग्रामीण क्षेत्रमा चाहिँ अलिक ज्यादा समर्थन प्राप्त हुन्थ्यो, सहरी क्षेत्रमा कङ्ग्रेससँग प्रतिस्पर्धा हुन्थ्यो। अहिलेको परिणाम हेर्दाखेरि के देखियो भन्दाखेरि ग्रामीण क्षेत्रको तुलनामा सहरी क्षेत्रमा हामी ज्यादा सफल रह्यौँ। ग्रामीण क्षेत्रमा हामीले चाहे जस्तो पर्फर्मेन्स हामीले गर्न सकेनौँ।
त्यो के कारण हुन सक्छ?
त्यसका पछाडिको कारण राष्ट्रिय राजनीतिका सन्दर्भमा हामीले खेलेको भूमिका वा सत्तारूढ गठबन्धनले गरेका जनविरोधी, संविधान विरोधी, राष्ट्रविरोधी गतिविधिहरू जसरी सहरी मतदाताले सजिलै बुझ्न सके, ग्रामीण क्षेत्रमा बुझाउने कुरामा कमी रह्यो। मूलत कारण त्यही नै होला। अर्कोतर्फ चाहिँ स्वाभाविक रूपमा चाहिँ निर्वाचनमा सत्ताको दुरुपयोग सहरी क्षेत्रमा चाहिँ कठिन हुन्छ,
किन पढे लेखा अलिक प्रबुद्ध नागरिक भएको हुनाले बढ्ता उवास हुन्छ भने
नागरिक हुन्छन्, त्यसपछि निर्वाचन पर्यवेक्षण गर्ने सङ्घ संस्थाहरू पनि सक्रिय हुन्छन्। ग्रामीण क्षेत्रहरूमा चाहिँ सत्ताको दुरुपयोग पनि ज्यादा हुन्छ। कारण त मूलत यी नै होलान् जस्तो लाग्छ हेर्नु। त्यस अर्थमा हामीले चाहिँ ग्रामीण क्षेत्रमा जे अपेक्षा गरेका थियौँ त्यस्तो खालको परिणाम चाहिँ प्राप्त गर्न सकेनौँ।
मानिसहरू के भन्छन् भने नेकपा एमाले एउटा स्लोगन अगाडि बढायो त्यो केपी ओलीजीको नेतृत्वमा, त्यसले धेरै 10% भन्दा बढ्ता लाभ नेकपा एमालेलाई भयो। त्यो भनेको राष्ट्रिय मुद्दाका सवालमा अलिकति राष्ट्रवादी स्लोगन्सलाई उठायो, त्यसले पनि काहीँ न काहीँ आकर्षित गर्यो भन्ने दृष्टिकोण पनि राख्छन्।
होइन,
यसलाई कसरी हेर्नु भएको छ?
त्यो त अब निश्चित रूपमा, किनकि राष्ट्रिय स्वाधीनता र स्वाभिमानको प्रश्नले सहरी मतदाताहरूलाई ज्यादा प्रभाव पारे देखियो। विकासका मुद्दाहरूले चाहिँ ग्रामीण क्षेत्रका जनतालाई ज्यादा प्रभाव पारे देखियो। अब विकासका मुद्दाहरू पनि के हुन्छ भन्दाखेरि रणनीतिक विकासका मुद्दाहरू जसरी एमाले अगाडि सारेको थियो ती चिजहरूभन्दा चाहिँ तत्काल हामी यसो गरिदिन्छौँ उसो गरिदिन्छौँ भन्ने सरकारी आश्वासनले ज्यादा प्रभाव पार्यो। त्यो खालको अवस्था चाहिँ अब चुनावका सन्दर्भमा देखियो, किनकि ग्रामीण क्षेत्रमा चाहिँ सत्ता गठबन्धन केही बलियो देखिनुका पछाडिको कारण त्यही नै होला भन्ने लाग्छ होइन। सहरी क्षेत्रमा त स्वाभाविक रूपमा चाहिँ राष्ट्रियताको सन्दर्भ, विशेष गरी चाहिँ अब नाकाबन्दीको सामना गर्ने कुरा, चीनसँगको ऐतिहासिक सम्झौता गर्ने कुरा, पछिल्लो समयको चाहिँ अब महाभियोग प्रकरणदेखि लिएर चाहिँ यस्तै कुराहरूले चाहिँ सहरी मतदाताहरूलाई ज्यादा प्रभाव पारे देखिन्छ।
अब अलिकति यो दोस्रो चरणको हुने भनिएको निर्वाचनलाई पनि जोडौँ न है। तपाईँहरूले जुन स्ट्यान्ड अर्थात् जुन अडान राख्नु भएको छ, अब हिजोबाट नयाँ खाले समाचार आउन थाल्यो, त्यो के भने मधेसको मुद्दालाई सहमतिमा नेकपा एमाले समेतको सहमतिमा यसलाई टुङ्ग्याउने, अर्थात् संविधान संशोधनतर्फ उन्मुख हुने अनि केही दिनलाई चुनाव अलिकति पछि सार्ने, अर्थात् जेठ 31 को सट्टा
त्यो नेकपा एमालेको एजेन्डा होइन। यसलाई फेरि के हुन्छ भने संसारमा जहिलेसुकै पनि अब सत्तारूढ पार्टीले चाहिँ आफ्नो कुरा राख्छ, त्यसपछि त्यसलाई प्रतिपक्षसँग जोड्छ। जस्तै तपाईँले केही समय अगाडि पनि सुन्नुभयो होला, अब सीमाङ्कन हेरफेर गर्ने कुरामा अथवा सङ्ख्या बढाउने कुरामा प्रतिपक्ष सहमत भयो भनेर प्रधानमन्त्रीले बोल्नुभयो भन्ने कुरा आयो, जबकि हामीले त्यो कुरा गरेकै थिएनौँ। पछि त हाम्रो स्ट्यान्ड के रह्यो भन्ने कुरा त सार्वजनिक भइसक्यो होइन। अहिले पनि हाम्रो भनाइ के होइन भन्दाखेरि चाहिँ संशोधनका जे मुद्दाहरू अगाडि सारिएका छन् त्यो मुद्दामा हाम्रो सहमति हुन्छ भनेर हामीले भनेकै छैनौँ,
त्यसमा सहमति हुने आधार छैन अथवा सहमति हुन सक्दैन नेकपा एमाले।
सक्दैन नै। र हामीले मात्रै के भनेका हौँ, स्थानीय निकायको निर्वाचनसँग यी संशोधनका विषयहरूको कुनै सरोकारै छैन। यदि यो विषयमा छलफलै गर्ने हो भने पनि संविधान यो चुनाव सकेर छलफल गर्न सकिन्छ भने अब छलफल गर्न सकिन्छ भन्ने कुरालाई नेकपा एमाले एजेन्डा स्वीकार गरेर पारित गरिदिन्छ भन्ने अर्थमा चाहिँ व्याख्या गर्ने खालको कुरा चाहिँ उचित होइन भन्ने लाग्छ।
होइन, त्यो मधेसको पक्ष कस्तो अप्ठ्यारो अवस्थामा प्रवेश गरेछ भने काहीँ न काहीँ उनीहरूलाई फेस सेभ गरिदियो भने चुनावमा जान सजिलो हुने, त्यसैले 2-4 दिन भए पनि फेस सेभका लागि तर एमालेको काहीँ न काहीँ ग्रिन सिग्नल भन्छ नि कुनै न।
होइन, त्यो त हामीले चाहिँ अब सामान्यतया के भनेको छ भने चुनाव सार्नु जरुरी छैन। यदि चुनाव सर्दाखेरि अब उहाँहरूले भनेको हप्ता 10 दिन सार्दाखेरि चाहिँ उसले निर्वाचन आयोगमा पार्टी दर्ता गर्ने खालको काम गर्न पाउँछ भन्ने कुरा नै चुनावमा जाने कुराको आधार हो भने त्यस्ता कुरामा हामी सोच्दै सोच्दैन भन्ने खालको कुरा हो भने यद्यपि फेरि के छ भन्दाखेरि नयाँ निर्वाचन चिन्ह दिएर चाहिँ चुनावमा सामेल गर्न सक्ने अवस्था छैन भन्ने कुरा त निर्वाचन आयोगले सुरुदेखि भनिराखेको छ। त्यहाँदेखि पार्टी दर्ता गरेर चाहिँ चिन्ह प्राप्त नहुने भने चाहिँ त्यसको के अर्थ हुन्छ? फेरि निर्वाचनका लागि पार्टी दर्ता भन्ने खालको कुरा चाहिँ अपरिहार्य छ भन्ने खालको कुरा होइन। उहाँहरू त आफू पुराना पार्टीहरू हो, पुराना पार्टीहरूमध्ये कुनै पार्टीको चिन्ह लिएर अहिले जान सक्नुहुन्छ। उहाँहरूका लागि चिन्हको समस्या त होइन नि, स्वतन्त्र चिन्ह लिएर उठ्नुपर्ने अवस्था त होइन। पुरानो पार्टी भएका नाताले पुराना पार्टीका चिन्हहरू चाहिँ मेन्सन भएकै होलान्, ती चिन्हमध्ये कुनै एउटा चिन्ह लिएर जान सक्नुहुन्छ।
यही बिचमा अब यो सरकारको नेतृत्व परिवर्तनको विषय पनि आयो। यो सवालमा नेकपा एमाले कसरी हेरेको छ? किनभने बजेटको कुरो छ, संविधान कार्यान्वयनको कुरो छ, स्थानीय तहको दोस्रो चरणको निर्वाचनको कुरो छ, अनि 2074 माघ 7 सम्म सबै निर्वाचन सम्पन्न गरिसक्नुपर्ने त्यो संवैधानिक व्यवस्थाको पनि कुरा छ। नेकपा एमाले काहीँ न काहीँ यो पहिलो चरणको सम्पन्न निर्वाचनले अलि उत्साह थपेको छ, उत्साहित पनि भएको छ। काहीँ न काहीँ शासक पक्षहरूमा नैराश्यता, ए काहीँ न काहीँ हामीले केही सुध्रनुपर्ने अथवा सुधार गर्नुपर्ने यस्तो रहेछ भन्ने दृष्टिकोण पनि बनेको छ। सरकार परिवर्तन कुरा भएको छ र दीर्घकालसम्म काङ्ग्रेस र माओवादी केन्द्र र यदि यसमा कुनै न कुनै सहमति भयो र मधेसीहरू यसमा सामेल भए भने यो चुनावमा यो तीनवटा पक्ष मिलेर एक ढङ्गले पोलराइज भएर जाने, एमाले अलिकति फरक ढङ्गले प्रस्तुत हुने, अर्थात् एमाले बाहेकको तागत चाहिँ एकातर्फ हुने अनि एमालेको नेतृत्वमा अर्को खाले पोलराइज हुने दिशातर्फ उन्मुख भएको त्यस्तो मानिसहरू त्यस्तो विश्लेषण गर्न थाल्दैछन्। यसलाई कसरी हेरेको छ?
अब पहिलो कुरा त नेपाली राजनीतिभित्र गठबन्धनको राजनीतिलाई जनताले त्यति रुचाएको देखिएन।
यो त्यस्तो देखियो है यो चुनाव सम्पन्न चुनाव
चुनावी सन्दर्भको कुरा गर्दाखेरि चाहिँ अब कस्तो रह्यो भन्दाखेरि हामीले दुईवटा महानगरमा राप्रपासँग चुनावी तालमेल गरेका थियौँ प्रमुख पदहरूमा। सङ्गठित कार्यकर्ताको मत त उहाँहरूले प्राप्त गर्नुभयो, तर आम मतदाताको मत प्राप्त गर्न सक्नु भएन। त्यो त त्यहाँ देखियो नि त। पोखरामा चाहिँ माओवादी केन्द्र र चाहिँ कङ्ग्रेसका बिचमा गठबन्धन थियो। काठमाडौँमा पनि माओवादी केन्द्रले कङ्ग्रेस उम्मेदवारलाई साथ दिएको थियो, तर त्यसको रिजल्ट चाहिँ निर्वाचनमा देखिएन। उहाँहरूले आफ्नो उपमेयरलाई कायम राख्नुभएको थियो, कायम राखेको उपमेयरमा नेपाली कङ्ग्रेसले सजिलै चुनाव जित्यो। उहाँहरूले कङ्ग्रेसको मेयरलाई सहयोग गर्नुभएको थियो, झन्डै 20,000को फासलामा हार्यो। अब पोखराको सन्दर्भको कुरा गर्दाखेरि पनि परिणाम त त्यस्तै आयो। अब चितवन जहाँ कङ्ग्रेस एक्लै बलियो थियो, माओवादीलाई साथ दिँदाखेरि पनि परिणाम त माओवादीको पक्षमा आउन सकेन। यो हिसाबले हेर्दाखेरि चाहिँ जनताले गठबन्धनको राजनीतिलाई रुचाएको देखिएन। बरु के देखिन्छ भनेर भन्दाखेरि गठबन्धनकै सन्दर्भको कुरा गर्दाखेरि वाम वाम फेभरको सन्दर्भको गठबन्धनको कुरा गर्दाखेरि केही काम लाग्या देखियो, जस्तो कि बागलुङमा राष्ट्रिय जनमोर्चासँग अथवा लमजुङमा माओवादी केन्द्रसँग एमालेको गठबन्धन काम लाग्या देखियो। अब नेपाली कङ्ग्रेससँग पनि एमाले गठबन्धन गरेका थियो केही जिल्लाहरूमा, जस्तो कि 6 नम्बर प्रदेशको रुकुम र सल्यानमा त्यस्तो गठबन्धन थियो, काम लागेन।
काम लागेन।
यो खालको रिजल्ट हेर्दाखेरि चाहिँ एक खालको के हुँदो रहेछ भने जनताले वैचारिक सोकल वैचारिकै भनौँ, किनकि अहिले हामीसँग चाहिँ वैचारिक राजनीतिक दृष्टिकोणका हिसाबले माओवादी र हाम्रा एजेन्डाहरू आकाश जमिनका फरक छन्, तर पनि जनतामा यी दुवै कम्युनिस्ट हुन् भन्ने खालको फिलिङ अन्तर्गत एकअर्कालाई भोट हाल्न चाहने प्रवृत्ति हुँदो रहेछ। तर एमालेको मतदाताले कङ्ग्रेसलाई भोट हाल्न, वा माओवादीको मतदाताले चाहिँ कङ्ग्रेसलाई भोट हाल्न, कङ्ग्रेसको मतदाताले माओवादीलाई भोट हाल्न, यस्तो कुरा चाहिँ अलिक जटिल हुँदो रहेछ भन्ने कुरा चाहिँ व्यवहारमा देखियो होइन। यो चिजलाई पनि अब दलहरूले त पछिल्ला दिनहरूमा त हेक्का त राख्छन् होला होइन। जहाँसम्म चाहिँ मधेसी मोर्चा, माओवादी केन्द्र, त्यस पछाडि नेपाली कङ्ग्रेस, एमाले विरुद्धको घेराबन्दीमा आज होइन नि। नेपालको राष्ट्रिय राजनीति सुरुदेखि नै त्यही दिशामा छ, किनकि संविधान बनेदेखि नै मधेस केन्द्रित दलहरू चाहिँ सुशील कोइरालालाई भोट हाल्न आए, संविधान सभा बहिष्कार गरेका थिए। के का लागि आए त भन्दाखेरि एमालेलाई असफल पार्ने रणनीति अन्तर्गत आए, एमाले विरुद्धको अविश्वास प्रस्तावमा भोट हाल्न आए। यो सबै श्रृङ्खला हेर्दाखेरि त त्यो चाहिँ के होइन भन्दाखेरि मोर्चाबन्दी अहिले आएर हुँदैछ भन्ने खालको कुरा होइन, त्यो परम्परागत मोर्चाबन्दी जस्तै बनिसक्यो। त्यो चाहिँ झन्डै 1.5-2 वर्षदेखि नै त्यो अभ्यास चलिराखेको छ भनेपछि चाहिँ यो नयाँ कुरा होइन। र यो चाहिँ नेपालको राष्ट्रिय राजनीतिभित्र चाहिँ एमाले उठाइरहेका मुद्दाहरू सही छन् कि मधेसी मोर्चाले उठाएका मुद्दा सही छन् भन्ने कुराको जनमतबाट फैसला हुने कुरा पनि उचित हो भन्ने म ठान्छु। त्यसको पनि परीक्षण हुनु पर्यो, किनकि अहिले तराई मधेसलाई केन्द्रित गरेर चुनाव गर्ने हो भने चाहिँ दुईटा पार्टीसँग मात्रै एजेन्डा छन्, कि मधेस केन्द्रित दलहरूसँग एजेन्डा छन् कि नेकपा एमालेसँग एजेन्डा छ।
एकदम ठिक।
बाँकी माओवादी र चाहिँ कङ्ग्रेस भनेको त मधेस केन्द्रित दलहरूका एजेन्डाका पछि लाग्या मात्रै हो, उहाँहरूको आफ्नो एजेन्डा त छैन। संविधान बनाउँदाखेरि एमालेको साथमा संविधान बनाउनु भयो, संविधान संशोधनको एजेन्डा उहाँहरूले चाहिँ मधेस केन्द्रित दलहरूको चाहिँ इच्छा अन्तर्गत बोक्नु भएको छ भनेपछि त वास्तवमा राष्ट्रिय राजनीतिभित्र हेर्ने हो भने चाहिँ एजेन्डाका हिसाबले हेर्ने हो भने मधेस केन्द्रित दलहरूसँग एजेन्डा छ या नेकपा एमालेसँग एजेन्डा छ। यो एजेन्डामा जनताको अभिमत के हो भन्ने कुराका सन्दर्भमा त चुनावमा जाने कुरा नै उपयुक्त हो। जसरी उपेन्द्र यादवजी भन्दै हुनुहुन्छ हामी चुनावबाट चाहिँ जवाब दिन्छौँ भनेर भन्दै हुनुहुन्छ, यो ठिक हो भन्ने म ठान्छु।
यो जुन ढङ्गले पोलराइज हुने, अर्थात् हिजोदेखिकै जुन सहयात्रा एक ढङ्गले काङ्ग्रेस मधेस केन्द्रित पक्ष र माओवादी एक ढङ्गले अनि तपाईँहरूको एक ढङ्गको, यसलाई चाहिँ कुन अर्थमा ग्रहण गरिनुपर्छ नेपालको राजनीतिमा र यो के को उपज हो? यो यसले दीर्घकालमा नेपालको राजनीतिलाई के गर्छ?
यो त यो के हो भन्दाखेरि आन्तरिक रियलाइजेसनको कुरा होइन, बाह्य दबावको कुरा हो होइन। मधेस केन्द्रित दलहरूलाई पनि बाह्य पक्षले प्रेरित प्रोत्साहित गरेर एजेन्डाहरू बोकिराखेका देखिन्छ। उहाँहरू चाहिँ बेला बखत चाहिँ जब जटिलता उत्पन्न हुन्छ, समस्या उत्पन्न हुन्छ, संवाद गर्न कता जानुहुन्छ, के गर्नुहुन्छ भन्ने खालका कुराहरू आउँछन्। सामूहिक रूपमा उहाँहरू दिल्ली पुग्नुहुन्छ, सामूहिक रूपमा लैन्जर पुग्नुहुन्छ। यसले बुझ्न सकिने भाषामा उहाँहरू चाहिँ आफ्ना समस्याहरूको सहयोगी को हो भन्ने कुरा उहाँहरूले राम्रै गरी देखाइदिनु भएको छ, लुकाएर राख्नु पनि भएको छैन। लुकाएर हामीले चाहिँ यसो हो भन्दाखेरि अलिक आरोप लागे जस्तो हुन्थ्यो। उहाँहरू आफैले खुलेआम रूपमा चाहिँ त्योसँग चाहिँ कन्सल्टेसन गरेरै गतिविधि गरिराख्नु भएको छ भन्ने कुराबाट सबै कुरा बुझ्न सकिन्छ। अर्कोतर्फ चाहिँ सत्ता गठबन्धनले ती विषयहरूलाई अगाडि बढाउने क्रममा पनि त्यो शक्तिसँगको उहाँहरूको संवाद बेला बखत बाहिर आउने गर्छ, उहाँहरूले कन्सल्टेसन गरेका कुराहरू बाहिर आउने गर्छन् भनिसकेपछि त यो विषय के कुरासँग जोडिएको छ भन्ने कुरा त्यो बाहिर आइसकेकै छ, त्यो लुकाएर लुक्ने विषय नै रहेन।
ओभरग्राउन्ड भइसक्यो।
उहाँहरूले लुकाउन चाहेको पनि देखिएन। सत्ता गठबन्धनले चाहिँ अलिकति पर्दा हाल्न खोजे जस्तो देखिन्छ, तर मधेस केन्द्रित दलहरूले त पर्दा पनि हाल्न आवश्यक ठान्नु भएको छैन।
त विश्व राजनीतिमा यस्ता गतिविधि नि, जब हामी राष्ट्रियताको कुरा गर्छौँ, मुलुकको सोभरेन्टीको हामी कुरा गर्छौँ, यो स्वाभाविक रूपमा विश्व राजनीतिमा लिइन्छ कि यो हाम्रो देशमा मात्रै यसलाई स्वाभाविक रूपमा ग्रहण गर्न थालियो?
होइन, यो त स्वाभाविक रूपमा त लिइँदैन। हेर्नुहोस्, किन भन्दाखेरि चाहिँ यो द्वन्द्वको समयमा त यस्तो हुन्छ, नहुने होइन, तर सामान्य अवस्थामा चाहिँ राजनीतिक पार्टीहरूले चाहिँ खुलेआम रूपमा बाह्य समर्थन प्राप्त गर्ने कुरा, उनीहरूको सहयोगमा चाहिँ आन्तरिक राजनीतिभित्र चाहिँ आफ्नो भूमिका विस्तार गर्ने खालको कुरालाई सहज मानिँदैन।
यो अलिक दीर्घकालसम्म जान सक्ने सम्भावना देखिन्छ कि अथवा यो केही क्षणिक समयको हो कि, अथवा यसलाई रोक्नका लागि के गरिनुपर्छ त है?
होइन,
यो अलिक गम्भीर विषय पनि हो नि यो।
त्यो त होइन, जनमतले नै त्यो कुरालाई फैसला गरिदिन्छ। जस्तै अहिले पहिलो चरणको निर्वाचनका सन्दर्भमा कुराकानी गर्नुहुन्छ भने पहिलो चरणको निर्वाचन भएका ठाउँहरू तुलनात्मक हिसाबले हामी संविधान सभाको निर्वाचनमा कमजोर रहेका ठाउँहरू हुन्। यो होइन कि पहिलो चरणको निर्वाचन भएका ठाउँ हामी बलियो भएको ठाउँमा हामीले जित हासिल गरे हो, होइन। हामी तुलनात्मक हिसाबले कमजोर रहेका ठाउँमा चाहिँ राम्रो परिणाम ल्याएको। दोस्रो चरणको सन्दर्भमा कुराकानी गर्नुहुन्छ भने हामी तुलनात्मक हिसाबले बलियो भएका ठाउँमा आउँदैछौँ। जस्तै एक नम्बर क्षेत्र, नेकपा एमालेको सबभन्दा बलियो बेस हो।
पूर्व।
त्यस पछाडि चाहिँ अहिलेको 7 नम्बर क्षेत्र जहाँ पहाडी जिल्लाहरू अधिकांश हामीले चुनाव जितेका छौँ। कैलाली कञ्चनपुरलाई छोडेर भन्ने हो भने सबै ठाउँ हामीले चुनाव जितेका छौँ। त्यस अर्थमा चाहिँ अब मध्य तराईको स्थितिको कुराकानी गर्नुहुन्छ भने अघिल्लो चुनावमा हामीले निकै राम्रो पर्फर्मेन्स देखाएका हौँ। कुनै जिल्लामा हाम्रो अनुपस्थिति छैन। 2 नम्बर प्रदेशको कुराकानी गर्नुहुन्छ भने यति ज्यादा हामी माथि प्रहार भयो सुरुदेखि नै, पहिलो संविधान सभादेखि नै एमाले माथि प्रहार सुरु भएको हो नि त। तर हामी 2 नम्बर प्रदेशका प्रत्येक जिल्लाहरूमा हाम्रो उपस्थिति छ, जनताबाट अनुमोदित भएर उपस्थिति छ। यो कुनै चान्चुने उपस्थिति होइन। जसै म तपाईँलाई बताउँ, सप्तरीमा हामीले चाहिँ 1 सिट जितेका छौँ, सिराहामा हामीले चाहिँ 1 सिट जितेका छौँ, त्यसै गरी जनकपुरमा हामीले 1 सिट जितेका छौँ, महोत्तरीमा हामीले 2 सिट जितेका छौँ, सर्लाहीमा हामीले 1 सिट जितेका छौँ, रोतडमा हामीले 2 सिट जितेका छौँ, पर्सामा हामीले 3 सिट जितेका छौँ, बाह्रमा हामीले 2 सिट जितेका छौँ, 3 सिट जितेका छौँ भनेपछि त्यहाँ त हामी कमजोर त होइनौँ त,
उपस्थिति गौरवपूर्वक सबै क्षेत्रमा रहेछ।
रहेछ नि। तर अब यहाँ चर्चा के गर्ने गरिन्छ त भन्दाखेरि नेकपा एमाले चाहिँ 2 नम्बर क्षेत्रमा जानै सक्दैन, पुरै चाहिँ साफै हुन्छ भन्ने जुन प्रचार चलाइएको छ त्यो पूर्ण सत्य होइन। जसो कि 3 दिन अगाडिको मात्रै कुराकानी गर्नुहुन्छ भने जनकपुरमा हाम्रो यस्तो शानदार प्रदर्शन भयो, त्यसको अर्को दिन चाहिँ काठमाडौँमा चाहिँ अब राजपासँग सम्बन्धित सहमहामन्त्री सहितको चाहिँ हजारौँको चाहिँ सङ्ख्यामा चाहिँ मुस्लिम समुदायका मान्छेहरू पार्टी प्रवेश गरे। यसले त केही न केही सङ्केत गर्छ होला नि त। त्यहाँ उहाँहरूले म के ठान्छु भन्दाखेरि राष्ट्रिय राजनीतिभित्र नेकपा एमाले जुन अडान लिएको छ त्यो कसैका विरुद्धको अडान होइन, त्यो नेपाली जनताको हितका पक्षको अडान हो र नेपालको स्वाधीनता र स्वाभिमानका पक्षको अडान हो, जसले गर्दाखेरि मधेसी समुदाय समेत त्यसबाट चाहिँ अछुतो रहन सक्दैन। बिस्तारै त्यसले पनि आफूलाई त्यो एजेन्डा चाहिँ आत्मसात गर्दैछ भन्ने कुराको सङ्केत होइन र।
काङ्ग्रेसको विश्लेषण चाहिँ कस्तो रहेछ भने पूर्वी क्षेत्र अर्थात् 1 नम्बर प्रदेशमा नेकपा एमालेको तुलनात्मक राम्रो छ, त्यसलाई उनीहरू स्वीकार्छन्। 2 नम्बर जुन प्रदेश छ त्यसमा नेकपा एमालेलाई बडा अप्ठ्यारो छ, त्यसमा हामी असाध्यै बलियो रूपमा मधेसीको एज अ संरक्षकको रूपमा पनि हामी देखिया परेको हुनाले मधेसले हामीलाई न्याय गर्छ अथवा हामी ठुलो शक्तिको रूपमा रहन्छौँ। अनि पश्चिम क्षेत्र जहाँ हाम्रो आधार छ त्यहाँ पनि गर्दाखेरि हामी दोस्रो चरणको स्थानीय तहको निर्वाचनमा चाहिँ पहिलो शक्तिको रूपमा उदाउँछौँ। त्यसो हुँदा हामी पछि पर्दैनौँ है। भलै पहिलो चरणको चुनावमा स्थानीय तहको चुनावमा हामी योभन्दा कमजोर हुन्छौँ भनेका थियौँ, धन्न हामीलाई यति दिए, किन त्यो चाहिँ शेरबहादुर गलत कारणले भन्ने यसरी रामचन्द्रजीको फेभरबाट त्यो कुराहरू पनि आएको छ। त्यसरी विश्लेषण गरिएको छ। काङ्ग्रेसको एक खाले यसरी विश्लेषण गर्दा रहेछ।
म तपाईँलाई यस सन्दर्भमा यति मात्रै भन्छु, काङ्ग्रेस र हामीलाई तुलना गरेर 2 नम्बर क्षेत्रको सन्दर्भको विश्लेषण गर्ने हो भने आज मैले भनेको कुरालाई नोटिसमा राख्दा पनि हुन्छ।
कृपया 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 एकदम म यसलाई
म के भन्दैछु भन्दाखेरि चाहिँ 2 नम्बर क्षेत्रमा नेकपा एमाले कङ्ग्रेसभन्दा एक सिट भए पनि बढी ल्याउनेछ, कङ्ग्रेसभन्दा कुनै पनि हालतमा तल पर्दैन।
यो तपाईँले चुनावलाई यसो ट्याक्टिकली यो प्रचारमै जाओस् भनेर गरे त होइन है।
होइन होइन। जसै म तपाईँलाई के कुरा बताउँ, 2 नम्बर क्षेत्र भने चाहिँ आन्दोलन मधेसी मोर्चाले गर्ने, त्यसको लाभ चाहिँ कङ्ग्रेसले पाउने सम्भव छ। यदि आन्दोलनको नेता हो भने मधेसी मोर्चा नेता हो, त्यसको श्रेय चाहिँ उपेन्द्र यादव चाहिँ र चाहिँ अहिलेको राजपा विजय गच्छेदारजीहरूले पाउने होला श्रेयकै कुराकानी गर्ने हो भने। होइन, त्यो एजेन्डा चाहिँ नेपालको हितमा छैन भन्ने कुराको पैरवीको श्रेय चाहिँ कसैले पाउने हो भने त्यो एमाले पाउने त हो नि। कङ्ग्रेसले पाउने श्रेय चाहिँ के हो? सङ्गठन उहाँहरूले गर्नै छोडिसक्नुभयो 2 नम्बरमा, अन्यत्र त उहाँहरू सङ्गठन गर्दै हुनुहुन्छ, भाषण गर्दै हुनुहुन्छ, हिँड्दै हुनुहुन्छ। 2 नम्बर क्षेत्रमा आन्दोलन मधेसी मोर्चाले गर्दैछ, सङ्गठन एमाले गर्दैछ, चुनाव काङ्ग्रेसले जित्छ। यो कस्तो विश्लेषण? एउटाले आन्दोलन गर्ने, एउटाले सङ्गठन गर्ने, चुनाव अर्काले जित्ने, यो त राजनीतिमा यस्तो विश्लेषण त मेल खाँदैन जस्तो लाग्छ। जहाँसम्म 7 नम्बरको कुरा गर्नुहुन्छ, 7 नम्बरको अहिलेको स्थिति म बताउँ। अछाममा हामी दुवै सिट जितेका छौँ, बाजुरा 1 सिट छ हामीले जितेका छौँ, बझाङ 2 सिट छ दुवै सिट जितेका छौँ, डोटी 2 सिट छ 1 सिट जितेका छौँ, दार्चुला 1 सिट छ 1 सिट जितेका छौँ।
त्यस पछाडि डडेलधुरा के अरे यता बैतडी 2 सिट छ, 1 सिट जितेका छौँ। डडेलधुरा 1 सिट उहाँहरूले जित्नुभएको छ। पहाडको अवस्था त यही हो नि।
आधार राम्रो रहेछ। तपाईँ
त्यसपछि कैलाली कञ्चनपुर तुलनात्मक हिसाबले हाम्रो कमजोर रह्यो, किन कैलालीमा हामीले 1 सिट मात्रै जितेका छौँ, त्यहाँ चाहिँ विजय गच्छदाजीले 2 सिट जित्नु भएको छ। कञ्चनपुरमा कङ्ग्रेसले सबै ठाउँ चुनाव जित्या हो। भन्दाखेरि समग्रतामा विगतको संसदीय चुनावका हिसाबले 7 नम्बर क्षेत्रको पहिलो शक्ति एमाले, दोस्रो शक्ति काङ्ग्रेस, यही त हो नि। त्यसपछि उहाँहरूले त्यहाँ हाम्रो राम्रो छ भनेर दावी गर्नुको आधार के छ? तथ्यमा आधारित भएर बोल्नु पऱ्यो नि।
तपाईँको दृष्टिकोणमा नि जुन ढङ्गले नेपालको राजनीति अघि बढिरहेको छ, मानिसहरूमा काहीँ न काहीँ असन्तुष्टि छ कि यो नेतृत्व पङ्क्तिले अलिक गर्न सकेन, हाम्रा सारा बग्रेल्ती समस्या छन्, यत्रो परिवर्तन आयो, हाम्रो जीवनमा कुनै परिवर्तन आएन, यस्तो असन्तुष्टि पनि छ। अनि यो सम्पन्न पहिलो चरणको निर्वाचनमा पनि एउटा सन्देश त गयो, जो जो मानिसहरूको विगतमा खासै भूमिका छैन, राजनीतिक रूपले कुनै भूमिका छैन, कुनै पर्सनालिटी पनि होइनन् ती मानिसहरू। काठमाडौँको चुनावमा हेर्नुहोस्, त्यो 21-22 वर्षकी सानी नानी त्यो रन्जु दर्शनालाई 22,000 भन्दा बढ्ता मत यो प्रबुद्ध नागरिकहरू बस्ने ठाउँमा यहाँ खस्यो। किशोर थापा प्रशासनिक हिसाबले राम्रो प्रशासक मानिन्छ, उहाँको पनि पोलिटिकल्ली त कुनै भूमिका छैन, उहाँलाई पनि त्यत्रो लगभग 18-19 हजार मत कास्ट गर्यो, किनभने त्यो पनि एक हिसाबले प्रबुद्ध नागरिकहरूकै मत होला भनिन्छ।
ठिक हो, तपाईँले
ललितपुरमा पनि यसलाई कुन रूपमा तपाईँ लिनु भएको छ? किनभने नेकपा एमाले यत्रो सशक्त पार्टी छ, काङ्ग्रेस छ है, तर
होइन सन्दर्भ ठिक हो, तपाईँले भनेको कुरा ठिक हो। जनता चाहिँ एक प्रकारले भन्ने भने मूलधारका राजनीतिक पार्टीहरूको चाहिँ जुन प्रकारको अवस्था छ त्यो प्रकारको अवस्थाप्रति सन्तुष्ट छैनन् भन्ने कुराको सङ्केत पनि होला। जस्तो कि म के ठान्छु भन्दाखेरि उहाँहरूले प्राप्त गरेको मत चाहिँ के कुरामा आधारित छ भन्दाखेरि तपाईँले एउटा सङ्केत गर्नुभयो, उहाँहरूका सरोकारहरू केही छैनन्, सुशासन र विकासका कुरा मात्रै गर्नुभयो, न राजनैतिक सिद्धान्त छ, न विचारधाराको कुरा छ, न सङ्गठनको कुरा छ, न परिवर्तनको कुरा छ। मात्र उहाँहरूले के कुरा गर्नुभयो भने विकास र सुशासनका कुरा गर्नुभयो र त्यसलाई आजको जमानाको उन्नति स्तरको सूचना प्रविधिको अधिकतम प्रयोग गर्नुभयो। त्यसमा कति खर्च गर्नुभयो भन्ने कुराको त हामीले आकलन पनि गर्न सक्दैनौँ।
त्यो पनि हिसाब किताब है कि
होइन, कति गर्नुभयो भन्ने कुरा चाहिँ अहिले हामी चाहिँ अब निर्वाचन आयोगले चाहिँ एउटा उम्मेदवारलाई 10 लाख खर्च गर्ने भनेको छ। रन्जु दर्शना र चाहिँ किशोर थापाका नाममा त्यो स्पोन्सर गरिकन चाहिँ बुस्टअप गर्ने खालको कुरामा कति डलर खर्च भएको छ भन्ने कुराको हिसाब किताब छ। त्यो त नेपालको चाहिँ निर्वाचन आचार संहिताभित्र त्यो कुरालाई रेकर्डमा राखेको पनि छैन, कसैले टिप्पणी गरेको पनि छैन। त्यो चिजले स्वाभाविक रूपमा जनमतलाई केही न केही प्रभाव पारेको छ। जुन चिजलाई मूलधारका राजनीतिक पार्टीहरूले कम महत्त्व दिए होला, कङ्ग्रेस, एमाले लगायतका पार्टीहरूले चाहिँ सूचना प्रविधिको जुन प्रकारले प्रयोग उनीहरूले गरे त्यो प्रकारको प्रयोग उनीहरूलाई गर्न चाहिँ आएन होला अथवा गर्न चाहेनन् होला, उनीहरू परम्परागत सङ्गठन ढाँचाबाटै हिँडे, त्यसको प्रभाव परे देखिन्छ एउटा अर्थमा भन्नुहुन्छ। अर्को चाहिँ के छ भन्दाखेरि विकास र सुशासनको प्रश्नमा समस्या त छँदैछ नेपालमा। यो चिजप्रति चाहिँ को फ्रस्ट्रेसनले पनि केही काम गरेछ। तर सवाल के हो त भन्दाखेरि विकास र सुशासनको मुद्दा भनेको चाहिँ असङ्गठित जमातबाट चाहिँ समाधान हुने मुद्दा त होइन। किन विकासको प्रश्न भनेको त अझ ज्यादा सङ्गठित रूपमा गर्नुपर्ने पहलकदमीको प्रश्न हो। जसरी मनमोहन अधिकारीको बेलामा चाहिँ आफ्नो गाउँ आफै बनाउँदा भन्दाखेरि त्यसले चाहिँ राष्ट्रिय राजनीतिमा जुन प्रकारको तरङ्ग पैदा गर्यो, किन भन्दाखेरि एमालेको सङ्गठन बलियो भएको कारणले पैदा गरे हो। कार्यक्रम मात्रैले गरे त होइन नि त, कार्यक्रम र सङ्गठनको बिचको तादम्यता भयो भने विकासका आकाङ्क्षाहरूलाई परिपूर्ति गर्न सकिन्छ। त्यस अर्थमा मेरो भनाइ के हो त भन्दाखेरि विकासको आकाङ्क्षा पूर्ति गर्नका लागि पनि सङ्गठित शक्तिको आवश्यकता पर्छ। त्यो चिज उहाँहरूसँग छैन। त्यसकारण अस्थायी फेनोमेनाका रूपमा यस्ता चिजहरू आउन सक्छन्। जस्तो कि अब केजरीवाल, दिल्लीको केजरीवाल, उनले त एक प्रकारको चाहिँ अन्ना हजारे आन्दोलनबाट चाहिँ आफूलाई विकसित गरिकन चाहिँ दिल्लीमा सङ्गठन पनि गरे, चुनाव पनि जिते, तर त्यसलाई टिकाएर राख्न सकेन नि त।
र अहिले उहाँहरूले चाहिँ जुन हिसाबले आफूलाई प्रस्तुत गर्नुभएको छ त्यो हिसाबले उत्साहित त बन्नुभएको होला, हामीले चाहिँ छोटो समयमा यति गऱ्यौँ भन्ने खालको कुरा त गर्नुभयो होला। तर त्यो चिजको चाहिँ पृष्ठभूमि नेपालको राजनीतिका सन्दर्भमा भन्ने हो भने झन्डै एक दशकदेखि वैकल्पिक धारका विषयको बहस त चलिराखेको थियो, त्यो आज आएको विषय त होइन। त्यही वैकल्पिक धारको चर्चाले बाबुराम प्रभावित हुनुभयो, तेस्रो नयाँ शक्ति निर्माण गर्नुभयो। तर अब के देखिन्छ भनेर भन्दाखेरि चाहिँ अब बाबुरामलाई अस्वीकार गरे उहाँहरूलाई स्वीकार गरे भन्नुको अर्थ के हो त भन्दाखेरि चाहिँ अलिकति फ्रेस मान्छेहरूले केही गर्छन् कि भन्ने खालको अपेक्षा गर्ने जमात पनि रहेछ। किन बाबुरामले त्यही कुरा गर्न खोज्दाखेरि चाहिँ मान्छेले स्वीकार गरेन, त्यही कुरा गर्न खोज्दाखेरि विवेकशील पार्टी वा चाहिँ साझा पार्टीले त्यही कुरा गर्न खोज्दाखेरि मान्छेले अलिकति सुने भन्दाखेरि नयाँ मान्छेतर्फ जाने उनीहरूले पो केही गर्छन् कि भनेर चाहिँ ठान्ने कुरा त रहेछ, तर त्यो नै उनीहरूको पहिलो रोजाइ चाहिँ होइन रहेछ।
मैले यसमा दुईटा विषयलाई अलिकति जोड्न चाहेँ। यहाँले बडा राम्ररी एउटा भाषा प्रयोग गर्नुभयो, कति डलर खर्च भयो होला, मानिस कोही कोही चाहिँ युरोको नि कुरा गर्दै थिए। तपाईँले खर्चको सवालमा कुरा गर्दा नेहरू या भारु कति खर्च भयो होला भनेर भन्नु भएन, त्यसलाई कुनै न कुनै रूपमा यसो सङ्केतको रूपमा पनि मानिसले बुझ्ने भाषा हो कि जस्तो लाग्यो। एक नम्बर दुई, यो जुन नेतृत्व छ नि, एमाले छ, काङ्ग्रेस छ, त्यस्तै अब माओवादीलाई पनि तेस्रो शक्तिको रूपमा मान्दा यो पक्षले नसुध्रने हो भने त्यहाँ चाहिँ काहीँ न काहीँ भ्याकुम क्रिएट हुन सक्छ र नयाँ ढङ्गले पोलिटिकल्ली विचारवाद र सिद्धान्त एउटा आदर्श उन्मुख जो नेतृत्व पङ्क्तिलाई फ्रन्टमा राखेर कुनै तागतले सिर्जना गर्न खोज्यो भने चाहिँ नयाँ शक्तिको सम्भावना छ है भन्ने अर्थको रूपमा पनि बुझ्नुपर्छ है के? अनि मैले त्यो डलरको विषयलाई पनि यसैसँग जोडेको, यो यसलाई कसरी
ठिक छ, तपाईँले प्रश्न ठिकै उठाउनु भयो होइन। म एउटा सन्दर्भ बताउँ, विद्यासुन्दर शाक्य। विद्यासुन्दर शाक्यको चाहिँ व्यक्तित्वको आधार के हो? राजनीति, सङ्गठन, यही त हो नि। उहाँले अरू कुनै एनजिओ, आइएनजिओ, सङ्घ संस्था, अन्तर्राष्ट्रिय सहयोग समर्थन आदि इत्यादि केही प्राप्त गरेर गरे हो र? सोध्नुभयो भने पनि उहाँले हरदम के कुरा भन्नुभयो त भन्दा मेरो पार्टी, म, मेरो सङ्गठन, सधैँ यही कुरा गर्नुभयो। त्यसका बावजुद पनि उहाँले चाहिँ एमालेको सङ्गठनले प्राप्त गरेको मतभन्दा ज्यादा मत प्राप्त गर्नुभयो। एउटा अनौठा कुरा के देखा पर्यो त भन्दाखेरि काठमाडौँ महानगरपालिकाको सन्दर्भको कुरा गर्दाखेरि विद्यासुन्दर शाक्यले चाहिँ सङ्गठित मतभन्दा ज्यादा मत प्राप्त गर्नुभयो। जसै ओडामा उठेका उम्मेदवारहरूले जति मत प्राप्त गरे त्यो मतभन्दा विद्यासुन्दर शाक्यको मत चाहिँ बढिरह्यो। कारण के भन्दाखेरि सङ्गठित शक्तिभित्रै पनि राम्रा मान्छे खोज्दो त रहेछ त जनताले, खोज्दो रहेनछ र। जसै अब नेपाली कङ्ग्रेसभन्दा 20,000 मतको अन्तरमा उहाँले चाहिँ जित्नुभयो भन्नुको अर्थ 20,000 लोकप्रियता चाहिँ नयाँ शक्तिका हिसाबले चाहिँ रन्जु दर्शनाले प्राप्त गरिन् भन्नुको अर्थ त्यही लोकप्रियता त उहाँले सङ्गठित शक्तिको जमातभित्रै प्लस गरेर देखाइदिनु भयो नि। त्यहाँ आकर्षण भन्ने कुरा चाहिँ सङ्गठित शक्तिभित्र चाहिँ छैन भन्ने कुरा होइन, सङ्गठित शक्तिले पनि दिएका विकल्पहरूप्रति आकर्षण पैदा गर्न सकिन्छ भन्ने कुरा पनि सङ्केत गर्यो चुनावले। व्यक्तिका कारणले पनि हुँदो रहेछ भन्ने कुरा। जस्तो कि म तपाईँलाई बताउँ, दुईवटा नगरपालिकाहरू चाहिँ काठमाडौँमा हामीले चाहिँ नेतृत्व गुमायौँ, एउटा महानगरपालिका नेतृत्व गुमायौँ, तर तल सङ्गठनको बेसको कुराकानी गर्नुहुन्छ भने झन्डै झन्डै हामीले ललितपुर महानगरपालिकामा 54% एक्लै विजय हासिल गरेका छौँ। वडा र चाहिँ सदस्यहरूको चाहिँ हिसाब गर्नुभयो भने 54% हामीले एक्लै विजय हासिल गरेका छौँ भन्दाखेरि आखिर कहीँ न कहीँ जनताले व्यक्ति पनि खोज्दो रहेछ भन्ने कुरा देखियो।
त्यहाँ छनौटमा अलिकति समस्या रहेछ भन्ने अर्थ लाग्यो।
चन्द्रागिरीमा पनि हामीले चाहिँ झन्डै झन्डै अब 60% स्थानीय तहमा वडा सदस्य र वडा र चाहिँ वडा सदस्यहरू जितेका छौँ, तर नेतृत्व हामीले गुमाएका छौँ भन्दाखेरि कहीँ न कहीँ व्यक्ति पनि मतदाताले खोज्दो रहेछ भन्ने कुरा त चुनावले सङ्केत गरेका छन्। कहीँ वडाको मतभन्दा मेयरको उम्मेदवारले बढी भोट ल्याएको देखियो, कहीँ चाहिँ वडाको उम्मेदवारको तुलनामा चाहिँ मेयरको उम्मेदवारले कम भोट ल्याएको देखियो। एउटै पार्टीभित्रको विश्लेषणको कुराकानी गर्दाखेरि चाहिँ त्यो खालको टेन्डेन्सी पनि त देखियो नि त। त्यस अर्थमा चाहिँ के हो त भन्दाखेरि राजनीतिक दलहरूले नै उपयुक्त व्यक्ति अगाडि सार्दाखेरि जनताले एक्सेप्ट गर्दा रहेछन् भन्ने कुराको सन्देश पनि गएको छ।
यदि तिमीले उपयुक्त व्यक्ति सार्न सकेनौ भने हामी विकल्प खोज्न सक्छौँ है भन्ने कुराको सन्देश पनि गएको छ। यसलाई त्यही रूपमा हेरौँ जस्तो लाग्छ मलाई। अर्को पाटोबाट हेर्ने हो भने चाहिँ अघि तपाईँले एउटा रोचक प्रसङ्ग उठाउनु भएको थियो, विकास समृद्धिका मुद्दाहरू पछाडि परे भनेर जनतामा एक प्रकारको फ्रस्ट्रेसन छ। यो चिजलाई मूलधारका राजनीतिक पार्टीहरूले सम्बोधन गर्न सकेनन् भन्ने पर्या छ। त्यो चिज हामीले रियलाइज गऱ्यौँ र केपी ओली प्रधानमन्त्री भएका बखत त सिङ्गो पार्टीको ध्यान चाहिँ विकासका मुद्दाको बहसतर्फ केन्द्रित भयो नि त। कतिले चाहिँ उहाँलाई चाहिँ सपना देखाउने नेताका रूपमा उडाउने खालको काम गरे, तर त्यो सपना देख्नु जरुरी थियो। आज त त्यही सपनामा मुलुक हिँड्ने त भयो नि त। फास्ट ट्र्याकको सपना नदेखा भए फास्ट ट्र्याक बन्थ्यो र, रेलको सपना नदेखा भए रेल बन्थ्यो र, उत्तरी नाका जोड्ने सपना नदेखा भए उत्तरी नाकातर्फको यात्रा सुरु हुन्थ्यो र। आखिर यी सबै यात्रा त सपनाबाटै सुरु भएका छन्। भन्नुको अर्थ चाहिँ अब नेपालको राजनीतिभित्र विकास बहसको विषय बनिसक्यो। अब यसलाई कसैले पनि पछाडि धकेल्न सक्दैन। त्यसमाथि अब चाहिँ हामी सङ्घीय राज्यमा गइसकेपछि केन्द्रको कामै भनेका ठुला परियोजनाहरूको सञ्चालन हो। अब सुशासनको विषय त केन्द्रसँग धेरै जोडिँदैन, त्यो त स्थानीय सरकारहरूले प्राप्त गरिसके। सानातिना विकासका कामहरू, सुशासनका कामहरू, यो सबै चिजहरू त अर्धन्यायिक कामहरू सबै त अब त्यही गाउँपालिका नगरपालिकाले गर्ने भइसकेपछि त्यही केन्द्रीय सरकारको काम के भन्दाखेरि मेगा परियोजनाहरू सञ्चालन गर्ने कुरा हो। त्यस अर्थमा उसले विकासको काम गरेन भने अब राजनीतिका मुद्दाले मात्रै चाहिँ राजनीतिक दलहरू टिक्ने जमाना त सिद्धियो। त्यस अर्थमा चाहिँ कमरेड केपी ओली प्रधानमन्त्री मन्त्री हुँदाका बखत विकासका मुद्दामा जे बहस गर्नुभयो त्यसले राष्ट्रिय राजनीतिमा केही सकारात्मक सन्देश दिएकै छ। जसै प्रधानमन्त्रीले चाहिँ नेपालको ऊर्जा सङ्कट हल गर्नका लागि चाहिँ म चाहिँ प्रधानमन्त्री निकट रहेर चाहिँ अब काम गर्दाखेरि अनुभव गरेको कुरा, उहाँले झन्डै झन्डै आफ्नो कार्यकालको एउटा ठुलो हिस्सा लोड सेडिङ कसरी अन्त्य गर्न सकिन्छ भन्ने कुराका सन्दर्भमा चाहिँ सरोकारवाला निकाय र विज्ञहरूसँगको छलफलमा बिताउनु भयो। त्यही भएर चाहिँ चालु योजनाहरूलाई पिकअप गर्नका लागि चाहिँ तपाईँले कति अनुभव गर्नुभयो, इन्धन सङ्कटका बेलामा चाहिँ जलस्रोत आयोजनाका लागि इन्धन चाहिँ सहज आपूर्ति गराउनु भयो। आजको परिणाम त्यसै आएको होइन नि। यो बिचमा जसरी चाहिँ प्राइभेट सेक्टरले चाहिँ जलविद्युत आयोजनाहरू चाहिँ निर्माण गरेर चाहिँ सेन्ट्रल ग्रिडमा जोड्ने खालको काम गरिरहेको छ, त्यो चाहिँ नाकाबन्दीका समयमा पनि जलविद्युत आयोजनाहरूमा काम हुन सक्दाको परिणाम हो। त्यही बेला उहाँले चाहिँ इन्डियासँग विद्युत व्यापार सम्झौता गर्नुभयो र चाहिँ विद्युत प्राप्त गर्नुभयो, त्यो चिजको प्रभाव पनि त्यहाँ परेको छ। त्यति मात्रै होइन कि अब के भन्दाखेरि नेपालको जलस्रोतको विकासका सन्दर्भमा चाहिँ चीन पनि खरिदार हुनसक्छ है भन्ने कुराको सम्झौता गर्नुभयो। दोहोरो ट्रान्समिसन लाइन इन्डियातर्फ जसरी बनाइएको छ त्यसै गरी चाइनातर्फ बनाउने भन्ने कुरा गर्ने बित्तिकै अब प्राइभेट सेक्टर पनि नेपालको जलविद्युतमा लगानी गर्न तयार हुने भयो। अहिले चिनियाहरू जसरी नेपालको जलविद्युतमा आइरहेका छन् त्यो चिजको आधार कसले बनाइदियो? त्यो त केपी ओली प्रधानमन्त्री भएकै बखत बन्यो। भन्दाखेरि यी सबै चिजको योग मुलुक विकासको दिशातर्फ अगाडि बढ्न थाल्यो भन्ने कुराको सङ्केत हो। अर्कोतर्फ चाहिँ भूकम्प आफैमा एउटा डिजास्टर त हो, तर राष्ट्र पुनर्निर्माणको एउटा अवसर पनि हो भनेर हामी भन्छौँ नि त। त्यो चिजले के भयो त भन्दाखेरि नेपालको इकोनोमीलाई चाहिँ चलायमान बनाइदियो। आज हामी 6.5 भन्दा चाहिँ प्लस जिडिपी ग्रोथको कुराकानी गरिरहेका छौँ। त्यो चिजको बेस के हो त भन्दाखेरि मुलुकको इकोनोमिक एक्टिभिटीतर्फ अगाडि बढ्यो भन्ने खालको कुरा नै हो। पछिल्लो समयमा हेर्नुभयो भने औद्योगिक हडतालहरू चाहिँ कम भएर गएका छन्। मान्छेको ध्यान त अब तानियो नि त। बन्द हडतालका कुराहरू तुलनात्मक हिसाबले कम हुन थाले, उद्योग धन्दा बन्द कम हुन थाले, विकास निर्माणप्रति जनताको चासो सरकार पैदा गरियो। यो कसले गर्यो त भन्दाखेरि राष्ट्रिय राजनीतिले गर्यो। खास गरी नेकपा एमालेको नेतृत्वको सरकार हुँदाखेरि केपी ओलीले विकासका मुद्दाको जुन बहस गर्नुभयो त्यो बहसले राष्ट्रिय मनोविज्ञान निर्माण गर्ने कुरामा थोरै भए पनि काम गरेको छ। त्यो चिजको प्रभाव जब मुलुकमा देखिँदैछ भने आखिर बाटो यही रहेछ भन्ने कुरा त स्थापित गर्न सकिन्छ भन्ने म ठान्छु।
यो पछिल्लो समयमा नि विश्व राजनीति दुई दलतर्फ उन्मुख भएको जस्तो त्यस्तो ढङ्गले मानिसहरू व्याख्या विश्लेषण गर्न थाले। भलै फ्रान्सको त्यो राष्ट्रपति निर्वाचनमा मूलधारका राजनीतिक तागतलाई काहीँ न काहीँ गौण बनाएर नयाँ खाले मानिसहरूको त्यो उदय भयो भन्ने त्यसरी पनि बुझ्ने प्रयत्न भएको छ। नेपालको सन्दर्भमा जोड्दा एकातर्फ एमाले छ, अर्कोतर्फ काङ्ग्रेस छ, तेस्रो र चौथो सालाखाला भूमिका सुन्ने गौण। भलै नेपालको राजनीतिमा अलिक प्रारम्भकालमा जातीय र क्षेत्रीय पार्टीहरू बडा बलवान हुँदै आएको जस्तो आभास पनि हुन्थ्यो। एकपटक त नेकपा एमाले कता कता धरफराउन थाले जस्तो यो जातीय मुद्दाले त्यस्तो आभास मानिसहरू पाइरहेका थिए। तर वैचारिक स्खलन, विचार, सिद्धान्त, आदर्श, वाद यी चिजहरू सब समाप्त भइरहेको छ। तर पनि दुईटा पार्टीहरू एउटा समानान्तर शक्तिको रूपमा नेपालको राजनीतिमा बलियो हुँदै गएका छन्, अरूहरू भूमिका शून्य हुँदै गएका छन्। विश्व राजनीतिमा पनि छिमेकी देशमै पनि त्यस्तै देखिन्छ, त्यस्तै अन्य पश्चिमा देशहरूमा पनि, बेलायत, अमेरिका, संसारका त्यस्ता देशहरूमा पनि त्यस्तो स्थिति छ। हामी कहाँ तपाईँ दीर्घकालमा यसो हेर्दाखेरि चाहिँ यो वैचारिक स्खलन कुरा, आफ्नो मूल्य र मान्यता आदर्शबाट विमुख हुँदै गएको कुरा र दुई दलीय अर्थात् दुई पार्टी स्थापित हुने, अरू क्रमशः समाप्त हुने, यसले काहीँ न काहीँ त्यो मानिसको आकाङ्क्षालाई पुरा गर्दैन र एकपटक फेरि एउटा ठुलो विद्रोहको आँधीबेरीको सम्भावना देखिन्छ भन्ने कतिपय राजनीतिक शास्त्रका पण्डितहरू र समाजशास्त्रीहरू त्यो एङ्गलबाट पनि विषयहरू उठान गर्न थालेका छन्। यसलाई तपाईँहरूले कसरी हेर्नु भएको छ? किनभने नेकपा एमाले अलिक सिरियस, अलिक नेतृत्व पङ्क्ति पनि अलिक सिरियस छन्, अलिक रिसर्च बेस भएर काम पनि गर्छन्, अरूभन्दा अलिक फरक राख्छन्, त्यसैले त नेकपा एमाले छ भन्ने पनि मानिसको दृष्टिकोण छ। यो विषयलाई बताइदिनुहोस् त।
अब खास गरी अब नेपालमा जति दलहरू भए ती वैचारिक राजनीतिक धारबाट भन्दा पनि तात्कालिक एजेन्डा आधारित भयो। जसै पहिचानको मुद्दा, जुन दिनसम्म पहिचान प्राप्त हुँदैन त्यो दिनसम्म पहिचानको मुद्दाको राजनीतिक औचित्य छ, प्राप्त भएका दिनदेखि सकिन्छ। पहिचानको मुद्दा भने यस्तो कुरा हो, तपाईँले केही समय अगाडि चाहिँ असममा चाहिँ विद्यार्थी आन्दोलनले नै सरकार बनाइदियो, तर आज कहाँ गए? आखिर यस्ता घटना फेनोमेना त हामी देख्छौँ त। त्यसले गर्दाखेरि समाजभित्र के हुन्छ भन्दाखेरि निश्चित मुद्दामा आधारित भएर चाहिँ केही शक्तिहरूको उदय हुन्छ, तिनीहरू दीर्घकालसम्म टिक्दैनन्। जसको वैचारिक राजनीतिक धारा हुँदैन, जग हुँदैन, तिनीहरू अस्थायी फेनोमेनाका रूपमा रहन्छन्। जस्तो कि अब जातीय पहिचानवाला समूह भनौँ, विभिन्न मुक्ति मोर्चाका नाममा आएका समूहहरू पहिचान नपाउँदासम्मका कुरा हुन्, पहिचान पाएदेखि सकियो। पहिचान के हो भन्दाखेरि उनीहरूको भाषा संस्कृतिले रिकग्नाइज प्राप्त गर्ने कुरा हो र त्यो समुदायका मान्छेहरू चाहिँ मूलधारको राजनीतिमा सामेल हुने बित्तिकै त्यो कुरा सकियो। जसै अहिले म तपाईँलाई बताउँ, पहिचानको कुरा गर्ने माओवादी भन्दा जनजातिको प्रतिनिधित्व चाहिँ चुनावका माध्यमबाट स्थापित गर्न सफल को भयो त? एमाले भयो। दलित पनि सबभन्दा धेरै एमाले जितायो, जनजाति पनि सबभन्दा धेरै एमाले जितायो, महिला पनि सबभन्दा धेरै एमाले जितायो र चितवन र नवलपरासीमा थारू समुदायको प्रतिनिधित्व कसले गरायो भन्दाखेरि चाहिँ नेतृत्व तहमा एकल एमाले गरायो। थारू मधेसी विरोधी भनेर एमाले भन्ने गरिन्छ, उनीहरूको प्रतिनिधित्व गर्ने दल कुन रहेछ? आखिर एमाले रहेछ भनेपछि यो चिज जे प्रचार गरिएको छ त्यो सत्य होइन भन्ने कुरा त परिणामबाट खण्डित भइसकेको छ। र पछिल्लो चुनाव आइसकेपछि त के दोस्रो चरणको चुनाव आएपछि त यो मुद्दा त समग्रतामा अन्त्य हुनेछ। जसरी लिम्बुवानको मुद्दा, लिम्बुवानभित्र नेकपा एमालेका लिम्बू साथीहरू नै 101 नेता छन्, उनीहरूले चुनाव जित्छन्। त्यसमा त्यसै गरी किराँत क्षेत्रभित्र राई समुदायका 101 नेता छन्। अहिले उम्मेदवार घोषणा गरे हेर्नुभयो भने खोटाङमा, भोजपुरमा उम्मेदवारहरू को छन् भन्दाखेरि चाहिँ प्रमुख पदाधिकारी सबै राई समुदायका छन् भनेपछि चाहिँ उनीहरूले चुनाव जित्छन् भन्दाखेरि नेतृत्व विकास भने त्यही गरी हुने हो। अब भाषाको कुरा त संविधानले चाहिँ प्रदेश बनाऊ भाषा प्रयोग गर भनेकै छ। अब कुनै भाषा चाहिँ प्रयोग गर्न नपाउने अवस्था रहेन। जसो कि अब कीर्तिपुरले चाहिँ घोषणा गर्यो नेपाल भाषालाई पनि हामी प्रचलनमा ल्याउँछौँ। काठमाडौँ महानगरपालिकाले नेपाली भाषा र नेपाल भाषालाई प्रचलनमा ल्याउने भनेर चाहिँ मेयरले चाहिँ सुरुमै कमिटमेन्ट गरेका छन्, के घोषणा गर्ला भन्दाखेरि चाहिँ यी विषयहरू अन्त्य भइसकेपछि ती पार्टीहरूको आवश्यकता हुन्छ हुँदैन भन्दाखेरि हुँदैन। यही ठाउँमा जहाँ चाहिँ जनजातिको बाहुल्यता थियो 4 नम्बर क्षेत्रमा पहिचानको सबभन्दा चर्को कुरा गर्ने माओवादी हो नि। माओवादी त्यहाँ उपस्थित हुन सक्यो त? देख्नुभयो माओवादीको उपस्थिति कहाँ रह्यो त भन्दाखेरि जहाँ पहिचानको मुद्दाको कुनै सरोकार छैन, कर्णाली क्षेत्र। अहिले माओवादीको बेस कहाँ भयो भन्दाखेरि कर्णाली भयो।
अथवा चाहिँ 6 नम्बर प्रदेश भयो, जहाँ पहिचानको प्रश्नको त्यति ठुलो बहस छैन। पहिचानको बहस जहाँ चल्यो त्यो माओवादी सिद्धियो भनेपछि यो विषय हल भइसक्यो। यो यसरी पनि हामी विश्लेषण गरौँ। अर्कोतिर सङ्घीय समाजवादी पार्टी चाहिँ र मधेसी जनअधिकार फोरम जोडिएर सङ्घीय समाजवादी फोरम बन्यो होइन, त्यसमा बाबुराम जोडिनु भयो,
चुनावको सन्दर्भमा बाबुरामजी पनि मिल्नु
बाबुराम पनि जोडिनु भयो। त्यो पार्टीको रिजल्ट के भयो देखिएन नि त। आखिर राजेन्द्र श्रेष्ठ जस्ता हस्तीहरू चाहिँ काठमाडौँ उपत्यकामा चाहिँ काठमाडौँ उपत्यकाको प्रतिनिधित्व हामीले गर्छौँ भनेर दाबी गर्ने त भन्ने जनताले त स्वीकार गरेन नि त। त्यहाँ जनतालाई चाहिएको कुरा के हो त भन्दाखेरि राजनीति होइन, पहिचानका नामको राजनीति होइन, आफ्नो भाषा, संस्कृति, रीतिरिवाज, परम्परा र समुदायको रिकग्नेसन हो, जुन कुरा एमालेका माध्यमबाट सजिलो प्राप्त हुँदो रहेछ। यो कुरा त व्यवहारमा स्थापित भयो नि त। त्यस अर्थमा म के ठान्छु भन्दाखेरि जुन हिसाबले अहिले नेपालमा यति धेरै पार्टी छन् कि मतपत्र पनि पल्टाएर चिन्ह खोज्न नसक्ने तहको हालत छ, यो त नेपालको लोकतन्त्रको दिगो विकासका लागि चाहिँ अनुचित हो। सङ्ख्या घटाउनै पर्छ। थ्रेसहोल्डले केही सङ्केत गरेका छ, त्योभन्दा ज्यादा सङ्केत चुनावले गरेका छ। मन्त्री भएका पार्टीका नेताहरूले चाहिँ ओडा जित्न सकेनन्, समाचार आइरहेका छन् त, राज्य चलाइराखेका छन् तर ओडा जित्ने हैसियत छैन। अब जनताको सङ्केत के हो भन्ने कुरा त सजिलै बुझ्न सकिन्छ। त्यस अर्थमा म के ठान्छु भन्दाखेरि नेपालमा पनि 2 वा 3 पार्टीभन्दा बढी पार्टीको आवश्यकता छैन। सामान्यतया वैचारिक धारका हिसाबले भन्नुहुन्छ भने
त्यो दुई तिन भन्नाले कस्तो ढङ्गले जान सक्ला
सामान्यतया अब अहिले नेपालको राजनीतिभित्र त्यो तेस्रो पार्टी पनि लगभग जनताले रुचाएको देखिएन।
माओवादी केन्द्र जसलाई?
होइन, मैले भन्न खोजेको पक्ष के हो त, एउटा कन्जर्भेटिभ पार्टी हुनसक्छ, एउटा वामपन्थी पार्टी हुनसक्छ, अर्को गैर वामपन्थी पार्टी हुनसक्छ अहिले तत्कालका लागि, वा दुवै कन्जर्भेटिभ र गैर वामपन्थी पार्टी मर्ज भएर एउटै पार्टी हुन सक्छन्। त्यो हिसाबले दुईवटा पार्टी, वामपन्थी र गैर वामपन्थी पार्टी। तर त्यो चिजको पोलराइजेसनको प्रक्रियामा त्यो चाहिँ क्रमशः 6, 4, 2 हुँदै जाला, तर अन्त्यमा हिँड्ने बाटो त त्यही हो।
त्यो जुन ढङ्गको हाम्रो राजनीतिक विकास छ नि, जस्तो 104 वर्ष राणाकाल चल्यो, अनि फेरि 7 सालदेखि 17 साल एक खाले हामीले दलीय प्रतिस्पर्धा गऱ्यौँ, अनि 30 वर्ष पञ्चायत चल्यो, 46देखि 62 63सम्म कुनै न कुनै रूपको राजासहितको प्रजातान्त्रिक अभ्यास हामीले गऱ्यौँ। अब अहिले फेरि लगभग 10 वर्ष गणतान्त्रिक हामी अभ्यास गरिरहेछौँ। अब यो राजनीतिका बारेमा एउटा फार साइडेड भएर कुरा गर्दा नि अब यहाँभन्दा अघि बढ्ने ठाउँ छैन, यही नै हो कि राजनीतिक आदर्शवाद विचार?
होइन, राजनीति त निरन्तर परिमार्जित हुँदै जान्छ, सिद्धान्तहरू पनि परिमार्जित हुँदै जान्छन्। अब युगको परिवर्तनसँगै नयाँ विचारधाराहरू र त्यो विचारधाराको जगमा चाहिँ सङ्गठनहरू पुनर्गठन हुँदै जान्छ। नयाँ आउनै पर्छ भन्ने छैन, तर पुरानै पनि नयाँ हुन्छन्। नयाँ हुने दुईवटा कुरा हो, एउटा चाहिँ नयाँ जन्मिने कुरा, अर्को इनोभेसनको कुरा। पुरानोलाई पनि इनोभेसन त गर्न सकिन्छ, त्यो पनि नयाँ नै हो। त्यस अर्थमा समयको बदलावसँगै विचारधारा पनि परिवर्तन हुन्छ, समयको बदलावसँगै राजनीतिक मान्यताहरू पनि परिवर्तित हुन्छन्। यो स्वाभाविक प्रक्रिया हो। त्यस अर्थमा चाहिँ के होइन भनेर भन्दाखेरि सबै चक्र सकियो, अब यो नै अन्तिम हो भन्ने खालको कुरा कहिले पनि हुँदैन। हामी जहाँ आइपुगेका छौँ यो नै अन्तिम हो, हामीले बनाएको संविधान नै शाश्वत हो, यस्तो त होइन। संविधानलाई पनि हामीले गतिशील दस्तावेज बनाएका छौँ, त्यो त परिमार्जित हुँदै जान्छ। तर अहिले हाम्रो आग्रह के हो त भन्दाखेरि प्रयोगै नगरिकन परिमार्जनको कुरा किन गरियो भने न हो। यो होइन कि हामी कहिले पनि परिमार्जन गर्न मान्दैनौँ भने त छैन। तर कतिले के भनिदिन्छ भन्दाखेरि होइन, यो नेकपा एमाले त संविधान संशोधनकै विरोधी भयो, संविधान संशोधन गर्नै पाइँदैन भन्छ। हाम्रो भनाइ त्यो होइन, पहिले परीक्षणमा जाउँ, परीक्षणले चाहिँ कमी महसुस गरायो भने गर्ने कुरा त छँदैछ भन्ने न हो।
समग्रमा म कार्यक्रमको ठ्याक्क अन्तिममा यो विकास भएको घटनाक्रम, पहिलो चरणको सम्पन्न स्थानीय तहको निर्वाचन परिणाम र आगामी हुने भनिएको निर्वाचन, यो समग्रमा नेकपा एमाले चाहिँ उत्साहित छ, प्रसन्न छ, अर्थात् नेपाली जनले रेस्पोन्स गर्यो ठिकै भन्ने अर्थमा यसरी बुझिरहेछ कि
अझै हामी जनताका बिचमा पुग्न अझै सकेका रहेनछौँ। हाम्रो अध्यक्ष त के भन्नुहुन्छ, यस्तो बेलामा पनि कङ्ग्रेसलाई मान्छेले किन यति धेरै भोट हाले, यो प्रश्न ज्यादै मार्मिक छ भन्ने मलाई लाग्छ। किनकि अब कार्यकर्ताको भावना पनि लत्याएको छ, राष्ट्रको भावना पनि लत्याएको छ, संविधानको मर्म पनि लत्याएको छ, जनताको आकाङ्क्षा पनि लत्याएको छ, तर पनि भोट पाएको छ। कार्यकर्ता खुसी छैन, अरू त कुरा छोडिदिनुहोस्, तर पनि भोट कसरी आयो भन्ने खालको चाहिँ जुन उहाँको जिज्ञासा छ, यो उहाँको मात्रै होइन, राष्ट्रिय राजनीतिको प्रश्न हो। यसको उत्तर फेरि हामी आफैले दिनुपर्छ, यो कसैसँग खोज्ने उत्तर होइन। त्यसको पछाडिको कारण के हो त भन्दाखेरि कुरा बुझ्नेहरूले आफूले बुझेको कुरा जनताका बिचमा लगेर स्थापित गर्न सकेनौँ अथवा हामी अझै जान बाँकी रहेछ भन्ने कुरा बुझ्नु पर्यो। अर्कोतिर फेरि के हुन्छ भने प्राविधिक हिसाबले पनि गठबन्धनद्वारा पनि हामीलाई पराजित गरिएको छ। सत्तामै रहेका दलहरू गठबन्धन कायम गरेर जाँदाखेरि चाहिँ पनि हामीले पराजय भोग्नु परेको छ, जहाँ हामी पहिलो शक्तिका रूपमा थियौँ तर पनि परिणाम चाहिँ त्यसको प्रतिकूल आयो। जस्तो कि मुगुमा त्यस्तो भयो, कालीकोटमा त्यस्तो भयो, त्यसै गरी चाहिँ मकवानपुरमा जबरजस्त रूपमा गर्न खोजियो, त्यसको सामना भयो, दोलखामा जबरजस्त रूपमा गर्न खोजियो, सामना भयो, तर पनि हामीले केही लुज गरेका छौँ। त्यसै प्रकारको रिजल्ट चाहिँ हामीले चाहिँ अब मुगुमा के यता चाहिँ म्याग्दीमा पनि बेहोर्नु पर्यो भन्दाखेरि यस्ता कारणले पनि छ होइन। र म के ठान्छु भने दोस्रो चरणको सन्दर्भमा अब मलाई के लाग्छ भन्दाखेरि चाहिँ उहाँहरू पनि रिभ्यू गर्नु होला, दुवैका लागि मौका छ नि त। उहाँहरूले पनि कसरी जाने भन्ने कुराको रिभ्यू गर्नु होला, हामीले पनि कसरी जाने भन्ने कुराको रिभ्यू गर्ने मौका पाएका छौँ। हामी पनि आफ्नो बेहतर स्ट्राटेजी तयार गरेर अगाडि बढ्छौँ। हाम्रा सामु पनि चुनौती खडा गर्ने कोसिस भइरहेको छ, त्यसलाई पनि हामी सामना गर्ने कोसिस गर्दैछौँ। र हामी दुई नम्बर यो दोस्रो चरणको चुनावका सन्दर्भको कुरा गर्दाखेरि सबभन्दा महत्त्वपूर्ण प्रश्न चाहिँ तराई मधेसका जनतामा नेकपा एमाले कमजोर छ भन्ने जुन प्रचार छ त्यो प्रचार गलत हो भन्ने कुरा स्थापित गर्न चाहन्छौँ, त्यो परिणामबाट देखाउन चाहन्छौँ। एउटा सन्दर्भ त्यही छ। अर्को चाहिँ के छ भन्दाखेरि यो बिचमा अरू जे गर्न खोज्नुभयो नि, आचार संहिता जारी भइसकेपछि राजीनामा दिने, प्रतिपक्षले त सत्ता पक्षले राजीनामा दिएको अस्थिरता मचाएको मन पराउँछ भन्छन् नि, तर हामीले नदिनुहोस् भन्यौँ। दिइसकेपछि त स्वाभाविक रूपमा प्रक्रिया त आरम्भ गर्नुपर्छ। त्यस पछाडि चाहिँ कस्तो विचित्र अवस्थामा दिनुभयो, अस्ति पनि मैले तपाईँसँग चर्चा गरेका थिएँ। अब नीति कार्यक्रम बजेट आउने मुखमा चाहिँ राजीनामा दिने, फेरि आफैले चाहिँ नीति कार्यक्रम बजेट ल्याउने, कसका लागि ल्याउने भन्दाखेरि नयाँ सरकारका लागि ल्याइदिने। यद्यपि उहाँले भन्दै हुनुहुन्छ अरे यो चाहिँ सरकार काम चलाउ होइन, संविधानले त मान्दैन नि त, कानुनले मान्छ र, यो त काम चलाउ हो। किनकि सरकार भनेको त प्रधानमन्त्रीको सरकार हो नि, संसदीय व्यवस्थामा प्रधानमन्त्रीले नेतृत्व गर्छ। ऊ काम चलाउ भइसक्यो, उसले ल्याएको नीति कार्यक्रम, उसले ल्याएको बजेट त्यसपछिको सरकारले बोकेर हिँड्ने भनेको त्यो सरकार त डमी सरकार रहेछ नि त। अब भन्ने शेरबहादुर देउवाको नेतृत्वको सरकार नीति कार्यक्रम र बजेटका हिसाबले त डमी सरकार हो, त्यसको आफ्नो कुरा त केही पनि छैन। र फेरि आचार संहिता लागू भएको अवस्थामा चाहिँ सरकार परिवर्तनको खेल, त्यति पनि धैर्यता नहुने, कम्तीमा 15 दिन पर्खिया भए त हुन्थ्यो नि त यो गठबन्धनले। यो चिज हामी नेपालको लोकतन्त्रको स्थायित्वका सन्दर्भमा सत्ता पक्षले गरेको यो प्रकारको अलोकतान्त्रिक तरिका अबको बहसको विषय बनाउँछौँ। र निर्वाचन क्षेत्र हेरफेरका सन्दर्भमा उहाँहरूले गरेको काम आफ्नै कानुन मिचेर गर्नुभएको रहेछ, सर्वोच्चले फैसला गर्यो, यो कुरा लिएर हामी जान्छौँ भन्दाखेरि हाम्रा मान्यता सही रहेछन् भन्ने कुरा त उहाँहरूले महाभियोग अहिले स्थगित गर्नुभयो भन्दाखेरि नेकपा एमाले अर्घेलो गर्यो भनेर उहाँहरूले जे जे भन्दै आउनुभएको थियो त्यो सबै गलत रहेछ भन्ने पुष्टि भइसकेपछि अब एमालेलाई नरोजेर अरू कसलाई रोज्ने, त्यस अर्थमा धेरै छन्, धेरै छन्।
मुद्दाहरू धेरै तपाईँहरूको फेभरमा छ भन्ने।
हजुर,
हस्, कार्यक्रममा आइदिनु धन्यवाद है यहाँलाई।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो शङ्कर पोखरेल, नेकपा एमालेका स्थायी समिति सदस्य। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।